नवजात शिशु भनेको हाम्रो 28 दिनसम्मको बच्चाहरूलाई नवजात शिशु भन्छौँ हामी। र 28 दिनसम्मको बच्चाहरू, जन्मेको बच्चा, नवजात बच्चाहरूको चाहिँ धेरै किसिमका प्रब्लमहरू हुन सक्छन् र त्यो समयमै, त्यही समयमा यदि हामीले निदान गर्न सकेनौँ भने धेरै किसिमका प्रब्लमले चाहिँ फ्युचरमा फेस गर्नुपर्छ। त्यही कारणले चाहिँ यसमा चाहिँ डिफ्रेन्ट किसिमका हामी जुन चाहिँ प्रब्लमहरू हुन्छ, डिफ्रेन्ट किसिमको भनौँ आमा बुवा, डक्टर र हाम्रो यो सरकारको पनि धेरै ठुलो भूमिका हुन्छ यो कुरोहरूमा चाहिँ। र यही सबैले आफ्नो ठाउँमा यो भूमिका निभाउन सकेन भने चाहिँ बच्चाको भविष्यमा चाहिँ केही न केही असर पर्न गएको हुन्छ। अहिले चाहिँ फर्स्टमा चाहिँ हामीले सिरियलाइज गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कसको रोल हो, त्यही आधारमा मैले अब स्टार्ट गर्नुपर्ने हो भने एक नम्बरमा सबैभन्दा ठुलो महत्त्व चाहिँ आमाको हुन्छ। आमा त अब गर्भमा चाहिँ 9 महिना राखेपछि बच्चालाई चाहिँ स्वस्थ बच्चालाई चाहिँ लिएर आउँछ। अब आमा गर्भवतीको बेलामा यदि राम्रो राम्रो साइकोलोजीमा, राम्रो पौष्टिक खानामा र समयमा फलोहरू गरेको छैन भने बच्चा त जन्मिँदाखेरि बिरामी भएर जन्मेको हुन्छ। त्यही कारण आमाको फर्स्ट रोल चाहिँ र त्यहाँ हाम्रो गभर्मेन्टको पनि रोल छ जुन चाहिँ, तर फर्स्टमा चाहिँ आमाको रोल भनौँ, त्यसमा चाहिँ आमाले चाहिँ स्वस्थ भएर चाहिँ भनौँ न शारीरिक र मानसिक स्वस्थ भएर आफै पनि बच्चालाई चाहिँ हाम्रो के अरे डेलिभरी गर्नुपर्ने हुन्छ। जन्मेको डे वान र डे हाम्रो 1 आवरको बेलामा भनौँ न, हाफ एन आवरमा होइन, यो बच्चालाई आमाले एक्सेप्ट गर्नुपर्ने हुन्छ कि बच्चा मेरो बच्चा हो, यसलाई मैले माया गर्नुपर्छ र यसलाई मैले दुध खुवाउनुपर्छ भने उसले उसको उसको सोचाइ हुनुपर्छ। मलाई मलाई दुख्यो, मैले गर्न सकिनँ भन्ने कुरो उनीहरूको त्यसको त्यो छैन। बच्चालाई चाहिँ अब त्यस्तो कुनै त्यो रहँदैन उसको, अब उसको कुनै कुनै अधिकार रहँदैन। अब त्यो कारण अब पुरै अधिकार उसले आफ्नो बच्चालाई दिनुपर्ने हुन्छ। आमा दुध खुवाउनु पर्ने हुन्छ, आमाले बच्चालाई माया गर्न सक्नुपर्ने हुन्छ, आमाले हेरचाह गर्नुपर्छ बच्चालाई, किनकि त्यो कुरोहरू पहिले नै सिकिसकेको हुनुपर्छ आमाले। भोलि जन्मेपछि म गर्छु भनेर सोचेर होइन कि पहिले नै सिकेर आमाले चाहिँ रोग लाग्नु दिनु हुँदैन। रोग लागेपछि मेरो बच्चा बिरामी हुन्छ, किनकि अहिले हेर्नुहोस् दुध कम भयो भने बच्चाको सङ्क्रमण हुन सक्छ, किन रोगसँग लड्ने क्षमता भनेको नै हुँदैन अब बच्चाहरूमा, दुध खाएपछि बल्ल हुन्छ। फर्स्टमा त्यही कारणले चाहिँ आमाको फर्स्ट इम्पोर्टेन्ट रोल माया गर्नु र दुध खुवाउनु आमाको एउटा मात्रै कर्तव्य छ। त्यो पनि पहिले चाहिँ फर्स्ट 28 दिनसम्मको लागि, त्यसपछिको कमसे एक्सक्लुसिभली ब्रेस्ट फिडिङमा चाहिँ 6 महिनासम्मको लागि हामीले बच्चालाई दुध खुवाउनु पर्छ। अर्को बुवाको रोलतिर जाउँ हामी होइन, बुवाको पनि बच्चामा हेर्न त्यत्तिकै ठुलो रोल छ जति आमाको रोल छ। बुवाको रोल चाहिँ के छ भने आमाको दुध कम हुनुको सबभन्दा ठुलो प्रब्लम चाहिँ के हो भने मानसिक स्थितिलाई राम्रो नहुनु हो कि त्यहाँ घरको पारिवारिक झन्झट, पारिवारिक माहौलमा झगडा परेको कारणले होइन। त्यो प्रायः जस्तो किन हुन्छ भने उसको सासू ससुराहरू यहाँको पारिवारिक कारणले गर्दाखेरि, फुपू माइजूहरू तिनीहरूले गर्दाखेरि अलिकति मानसिक असर दिएर हो कि। त्यसमा चाहिँ बुवाको रोल के हुन्छ भने यो मेरो छोरा हो, यसले मलाई छोरा हो या छोरी हो मेरो होइन, उसलाई उसले जन्माएको, उसलाई चाहिँ दुध मात्रै खुवाउनुपर्छ, यसले अरू कुनै पनि काम गर्दैन। सबैलाई उसले अब नेपालको चेलीबेटीले चाहिँ के अरे उनीहरूलाई चाहिँ कुरो गर्न सक्दैन, तर बुवाको कर्तव्य त त्यो त छ नि, उसलाई पौष्टिक खाना कसरी खुवाउने हो, झगडाहरूबाट कसरी बचाउने हो, यस्तो सराउन्डिङहरूलाई कसरी राम्रो बनाइदिने हो कि कमसेकम त 1 महिनासम्म बच्चालाई चाहिँ शारीरिक रूपले र मानसिक रूपले चाहिँ बच्चा, किन आमाले पनि दुध खानु, अरू पनि त फलफुल खानु पऱ्यो नि। अब त्यो सबै कुरो मिलाउन त बुवाको कर्तव्य हो नि। अब मेरो बुवा छोरा भयो मलाई त पुग्यो भनेर त भन्न मिल्दैन, किनकि त्यसको यदि असर पऱ्यो भने फेरि बच्चालाई नै पर्ने आउँछ कि फेरि। थर्ड रोलमा चाहिँ सबभन्दा मुख्य रोलमा भनौँ न होइन, सबैभन्दा नभनौँ, मुख्य रोल चाहिँ डक्टरको हो। डक्टर, पेडियाट्रिक डक्टर या त हाम्रो यो गाइनोकोलोजिस्ट डक्टरको सबभन्दा ठुलो इम्पोर्टेन्ट रोल के हुन्छ भने नि, आमालाई गाइनोकोलोजिस्टको चाहिँ बच्चा जन्मभन्दा पहिले बच्चाको स्वास्थ्यसँग पनि रिलेसन आमाकै के गाइनोकोलोजिस्ट डक्टरकै हुन्छ। जन्मिसकेपछि मात्रै पेडियाट्रिक डक्टर या नवजात शिशु डक्टरको हुन्छ होइन। त्यही कारणले जन्मिनुभन्दा पहिले बच्चा बिरामी भएर नजन्माउनु सबभन्दा ठुलो रोल चाहिँ गाइनोकोलोजिस्ट डक्टरको हुन्छ। उहाँले सबै कुरो बुझाउनुपर्छ, कसरी खानुपर्छ, कसरी फलो गर्नुपर्छ, सबै कुरो गरेर लिएर आउनुभयो। जन्मिसकेपछि हाम्रो के रोल हुन्छ भने हामी चाहिँ प्रिभेन्टिभ डक्टर बन्नुपर्ने हुन्छ। आमालाई शिक्षा दिनुपर्ने हुन्छ, तपाईँको बच्चा यस्तो छ, तपाईँको बच्चा उस्तो छ, तपाईँले रोएपछि यस्तो गर्नुपर्छ, तपाईँको यो यो हुन्छ। किनकि धेरैजना थाहा छैन, बच्चा रोयो भने दौडेर हस्पिटल आउँछन्, अघि रोएर दौडेर हस्पिटल आउनुपर्छ भने छैन नि, त्यो बच्चा बाटोमा आउँदा आउँदै बिरामी हुन्छ। भन्नुहोस् न, भौगोलिक कन्डिसन हेर्दाखेरि त हाम्रो त्यो कन्डिसनमा छ नि त हामी। डक्टरको यसमा सबभन्दा ठुलो रोल बच्चा बिरामी भयो भने मात्रै हेर्ने होइन डक्टरको कर्तव्य। त्यसको कर्तव्य सबभन्दा ठुलो कर्तव्य चाहिँ डक्टरको चाहिँ बिरामी नहुन दिनुको लागि बच्चालाई र आमाको मानसिक स्थिति र शारीरिक स्थितिलाई चाहिँ राम्रो बनाउनको लागि जति कुरोहरू छन्, मेडिकली जति कुरो गर्नुपर्ने हुन्छ, सबै कुरो बिरामी भएपछि त गर्नु त छँदैछ, डक्टरले गरिहाल्छ, त्यसको लागि कुनै प्रब्लमै छैन। यदि डक्टरले आफ्नो कर्तव्य सब ठाउँमा निभाएन भने त्यो बच्चा फेरि बिरामी हुन्छ। फोर्थमा हेर्दाखेरि सरकारको रोल, मतलब सरकारको रोल त अब के छ भने नि, आमालाई पनि सरकारले हेर्नुपर्छ, बुवालाई पनि सरकारले हेर्नुपर्छ र डक्टरलाई पनि सरकारले हेर्नुपर्ने हुन्छ। यो कन्डिसन योमा जस्तो अब तपाईँले मानौँ एउटा सरकारले त त्यत्रो ठुल्ठुलो प्रोजेक्टहरू पनि नेपालमा ल्याएको छैन। नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि यदि सरकारले त्यो जुन जुन अब मानौँ डक्टर दिने, हस्पिटल दिने, औषधि दिने र त्यस्तो हाइजेनिक कन्डिसनको लागि एजुकेसन दिने र नेपालमा एजुकेसनको कन्डिसनलाई अझै बढाउने सबै सबै रोल डक्टरको त आमा र बुवा त गर्न सक्दैन। यी सबै ठुलो रोल, सबैभन्दा मेन रोल त्यसमा चाहिँ सरकारको हुन आउँछ। यदि सरकार त्यहाँबाट अलिकति अलिक कम रोल, आफ्नो रोल समयमा निभाउन सकेन भने कुनै पनि मान्छेले त्यो बच्चालाई चाहिँ राम्रो भविष्य दिन सक्दैन। किनकि एउटा मान्छेको हातमा होइन यो कुरो। मैले एकजना दुईजनाको कुरो गरेको होइन, किन पुरै नेपालको कुरो हो। जस्तै यत्रो ठुलो जनसङ्ख्या भएको छ नेपालमा छ हामी। त्यही कारणले सरकारले पनि आफ्नो रोल आफ्नो ठाउँमा निभाउन सक्यो भने चाहिँ मेरो विचारमा के हुन्छ भने आज हामीले स्टार्ट गरौँ, 18 वर्षपछि मात्रै यो बच्चाले चाहिँ होइन हामीलाई एउटा नयाँ नेपालको सिर्जना गरेर दिन्छ।